यसरी श्रमदाताहरूसँगै कुराकानी गर्दै झार उखेल्दै सरसफाइ गरिराख्नु भएको छ। हजुर।
उहाँले काम गर्नुहुन्छ र हामीलाई पनि जोस जाँगर बढेर आउँछ।
हजुर, पक्कै।
यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ 10,500 पठाउनु भएको छ।
दर्शक महानुभावहरू, अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी श्रमदान भइरहेको छ र यहाँ माननीय हर्क साम्पाङज्यू पनि आउनुभएको छ, तर उहाँ चाहिँ तल जाँदै हुनुहुन्छ, उहाँ तल पुगिसक्नुभयो। यहाँ एकछिन यहाँनिर चाहिँ सरसफाइ भइरहेको छ अहिले र उहाँ पनि एकछिन यहाँ सरसफाइ गर्नुभयो र फेरि उहाँ तलतिर लागिसक्नु भएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क श्रमदाताहरू काम गरिराख्नु भएको छ। यता आज घुम्न आउनेहरूको पनि एकदमै धेरै भिडभाड हामी देखिरहेका छौँ। पर्यटकहरू पनि आउनुभएको छ। ल, यसरी यहाँनिर चाहिँ मान्यज्यू आउनुभएको थियो, कता जानुभयो?
है माने उस्तो जानुभयो।
यहाँ एकछिन यहाँ सरसफाइ गर्नुभयो? ए, तल गर्दै हुनुहुन्छ। ल मान्यज्यू, यता माथि हामी देख्न सक्छौँ welcome trust व्यापार व्यवसाय निकै फस्टाएको अवस्था नै छ यहाँनिर। ल दर्शक महानुभावहरू, ल मान्यहरूको साम्पाङ यहाँ तल श्रमदाताहरूसँगै काम गरिराख्नु भएको रहेछ, श्रमदान गरिराख्नु भएको अवस्था छ। यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क प्रवेश गर्दाखेरि हामी यताबाट चाहिँ यो भनौँ न सर्दो साइडबाट चाहिँ यसरी हिँड्ने गोरेटो भनौँ, गोरेटो अहिले त अब यो बाटो नै छ, यसरी सिमेन्ट ढलाइ गरिएको छ मजाले। र दर्शक महानुभावहरू, यहाँनिर है श्रमदाताहरूसँगै हुनुहुन्छ माननीय हर्क साम्पाङ। ल उहाँ झार उखेलिराख्नु भएको छ श्रमदाताहरूसँगै। जो कोही आएर उहाँलाई चिन्न पनि नसक्ने गरी, किनभने श्रमदाताकै टी-सर्ट लगाएर सुटुक्क आएर चाहिँ काम गरिराख्नु भएको अवस्था छ। यसरी श्रमदाताहरूसँगै कुराकानी गर्दै झार उखेल्दै सरसफाइ गरिराख्नु भएको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। हाम्रा ज्येष्ठ आमा बुवाहरूको लागि घुम्ने, यसो समय बिताउने, टहल्ने होइन गरी चाहिँ यो निर्माण भइरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र यहाँ चाहिँ अधिकांश ज्येष्ठ नागरिकहरू र विशेष गरी दिदीबहिनीहरू, स्वतन्त्र दिदीबहिनीहरू को अगुवाईमा भइरहेको छ निर्माण कार्य। र यता डम्बर कुमारी गेलाल दिदी पनि हुनुहुन्छ यहाँनिर। उहाँको पनि घर चाहिँ श्रमदानबाट नै विभिन्न सहयोगहरू उठाएर नै निर्माण भइरहेको छ। डम्बर कुमारी गेलाल अत्यन्तै खुसी हुनुहुन्छ उहाँ पनि।
कस्तो राम्रो बनाउने ठाउँ। तपाईँको जति तपाईँले कहाँबाट पाउनुभयो, तपाईँहरू यस्तै भइरहेको भन्दा चाहिँ खर्च भयो। त्यो छाड्दाखेरि त्यो सानो ठाउँ देखेको रहेछ, कति राम्रो कति राम्रो। हजुर, हामीले खोलामा धेरै टिपेर गएको रहेछौँ। अब के गर्नु त हजुर, अब हजुर हुँदा पो तपाईँको आएको भए पनि हजुरलाई त्यहाँ नभएपछि हामीले टिपेका त बाबु पठाउन दिनु भएन। हजुर गयो नि हो त, म त माथि गएको छ, त्यहाँ पनि।
धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित हुँदाखेरिको जुन उहाँको काम गर्ने तौर तरिका, शैलीहरू थियो, स्टाइल होइन, जुन उहाँको ब्रान्ड थियो, त्यो ब्रान्ड अहिले पनि माननीय भइसक्नुभयो, प्रतिनिधि सभा सदस्य सांसद भइसक्नुभयो, फिरेको छैन। धरान उहाँ फुर्सदमा आउनुहुँदाखेरि भनौँ अथवा अन्य विशेष कामहरू लिएर आउँदाखेरि यसरी नै श्रमदानमा सहभागी भइ नै रहनुहुन्छ होइन। संसद प्रतिनिधि सभामा संसद नहुँदाखेरि, संसद बैठकहरू सञ्चालन नहुँदाखेरि उहाँ आफ्नो कर्मथलो कार्यक्षेत्र धरानै आउनुहुन्छ। राजनीतिक कार्यक्षेत्र पनि हो यो, उहाँको घरै पनि धरानमा, पुर्खौली खोटाङ। र धरान आइसके पछाडि फेरि उहाँ यसरी नै श्रमदाताहरूसँगै श्रमदानमा खटिनुहुन्छ, जुन अहिले हामीले देखिरहेका छौँ। यता सक्यो काम?
यता हामी सकेर हजुर।
ए, अब मान्यज्यूकोतिर।
है। अब सांसद भएर पनि उहाँ चाहिँ यसरी आएर झारहरू उखेलिरहनुहुन्छ बेला बेलामा, तपाईँहरूलाई थाहै नदिकन आउनुहुन्छ होइन, कस्तो लाग्छ त्यो?
एकदम रमाइलो लाग्छ।
हजुर
उहाँले काम गर्नुहुन्छ हामीलाई पनि जोस जाँगर बढेर आउँछ।
हजुर, पक्कै पनि होइन।
अनि ठुलो मान्छेले सिकाएपछि सानो मान्छेले गर्नु पर्दैन, एकदमसँगले काम गर्नुपर्छ।
हजुर, काम गर्नुपर्छ पक्कै पनि होइन, खुसी हुनुहुन्छ। ल पक्कै पनि। ल यहाँ तल हामी देख्न सक्छौँ यो दिदीबहिनी माथिकोबाट दिदीबहिनीहरू अहिले तल त्यहाँ मान्यज्यू भएकोतर्फ फेरि त्यता सरसफाइ गर्न जाँदै हुनुहुन्छ र उहाँ यहाँ हामीले अरू छाता ओढेर गइरहेको देख्छौँ। थुप्रै पर्यटकहरू घुम्न आइराख्नुहुन्छ। यो निर्माण सम्पन्न हुँदाखेरि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कले सबैलाई आकर्षित गरिरहेको छ भने अब झन् पछि निर्माण सम्पन्न भइसकेपछि झन् कस्तो होला होइन, हामी अहिले अनुमान मात्रै गर्न सक्छौँ।
सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण साथीभाइहरू, श्रमदाताजीहरू सबैलाई नमस्कार। साथै मिडियाकर्मीहरूलाई नि नमस्कार, सेवा रो सेवा। र आज फेरि हामी यो ठुलो रकम होइन, सानो रकम हस्तान्तरण गर्न चाहिँ यहाँ आइपुगेका छौँ। यो ज्येष्ठ नागरिक पार्क जुन चाहिँ निर्माण क्रममा छ हाम्रो धरान श्रम संस्कृति पार्कको त्यो तल्लो भेगमा चाहिँ त्यो ज्येष्ठ नागरिक पार्कलाई चाहिँ यो सानो सहयोग आएको छ। यो सहयोग चाहिँ म फेरि एउटा पुलको माध्यम बनेर यहाँ आइपुगेको छु। र यो रकम चाहिँ युकेबाट पठाउनु भएको हाम्रो धरान 3 निवासी हाल युकेमा हुनुहुन्छ गङ्गा प्रसाद लिम्बू मामाजी। उहाँलाई मैले परिचय दिँदा चाहिँ के भन्न चाहन्छु, उहाँले धेरै ठाउँमा सहयोग गर्नुभएको छ। जुन यो हाम्रो हर्क साम्पाङ सर, माननीय हर्क साम्पाङको अभियानमा कोका खोलादेखि लिएर भालु खोलादेखि लिएर यो एसटिएस रक गार्डनदेखि लिएर हरेक पाइपदेखि डस्टबिन उहाँले फेरि पनि यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ 10,500 पठाउनु भएको छ। उहाँको परिवार चाहिँ अहिले हाल युकेमा बसोबास गर्नुहुन्छ। उहाँको स्थायी ठेगाना चाहिँ धरान 3 सदन रोड। र यो रकम चाहिँ म आज सम्पूर्ण यो मिडियाकर्मी ज्यूहरूको रोबरमा र हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको निर्माण समितिको कोषाध्यक्ष हाम्रो आदरणीय दिदी रिता दिदी र हाम्रो राष्ट्रिय धावक हाम्रो निकी नेम्बाङ बहिनी, उहाँलाई पनि मेरोबाट एकदमै सम्मान छ जहिले पनि। र हाम्रो भाइको रोबरमा यो म रु 10,500 चाहिँ आज यहाँ हस्तान्तरण गर्दैछु। यो अनि यो बिल चाहिँ मैले यहाँ सुरक्षित राखेको छु, देख्न सक्नुहुन्छ। सम्पूर्ण हाम्रो आदरणीय गङ्गा प्रसाद मामाजीलाई धेरै धेरै धन्यवाद। तपाईँको सहयोग मैले यहाँ बुझाइदिइसकेको छु। यति भन्दै म मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। बहिनी एउटा फोटो खिच्देऊ न एक दुईवटा जस्तो।
ल
मलाई के थाहा त नि हौ।
नमस्कार सम्पूर्णमा, म चन्द्रकला याखा कोष अध्यक्षज्यूबाट आज उहाँ युके होइन दाजु, युकेवासी गङ्गा प्रसाद लिम्बूले आज हामीलाई यहाँ 10,000 ज्येष्ठ नागरिक पार्कको लागि, ज्येष्ठ नागरिक पार्कको लागि 10,500 उहाँले हामीलाई सहयोग गरिदिनु भएको छ।
10,500 निर्माण खर्च
आज उहाँ मात्रै होइन, देश विदेश रहनुहुने धेरैजनाले हामीलाई, युकेवासी सबैजनाले हामीलाई सधैँभरि हामीलाई यो ज्येष्ठ नागरिक पार्कको लागि हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ। र सम्पूर्ण देश विदेश रहनुहुनेलाई हामीलाई अझै अब होइन काम अझै धेरै छ, फिनिसिङहरू छ, अझै धेरै नै छ, बाटो बनाउनु छ होइन।
फिनिसिङ चरणमा होइन,
सहयोगी दाताहरूले इच्छुक हुनेहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हाम्रो ज्येष्ठ नागरिक पार्कमा अझै पनि हाम्रो होइन धेरै काम छ। अहिले अलिकति पैसाको नै खाँचो भनौँ धेरै छ। हजुर, सहयोग आह्वान गर्छौँ र सहयोग दिनु चाहनुहुनेहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
सहयोगको आह्वान गर्छौँ।
सम्पूर्ण देश विदेश रहनुहुने सम्पूर्णलाई आज उहाँहरू नभएको भए हामीले यहाँ धरानको विकास कसरी गर्थ्यौँ होइन। उहाँहरूले आजसम्म हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ। त्यही भएर हामीले आज धेरै यहाँ काम गर्नु पनि सफल भइरहेछौँ। पार्कहरू धेरै बनाइसकेको छौँ। देश विदेश रहनुहुने सबै सहयोगी दाताको हातबाटै हामीले अहिले पार्कहरू बनाउँदैछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ हाम्रो मामा चाहिँ पूर्व ब्रिटिस आर्मी हुनुहुन्छ है, अघि भन्नु भुले, पूर्व गोर्खा लाउरे गङ्गा प्रसाद लिम्बू मामा।
नमस्ते।
फेरि पनि उहाँको ठेगाना धरान 3, हाल युकेमा बसोबास गर्नुहुन्छ। उहाँलाई, उहाँको परिवारलाई धेरै धेरै धन्यवाद छ। Thank you so much मामा, तपाईँको रकम पुऱ्याइदिएको छु। सेवा ल।